पूर्ण रूपमा अब ठगियो त हो, भ्रष्टाचार हो भनेर प्रमाणित गरेर त प्रमाणित त सिद्ध भएन नि त। बिगो मात्रै पैसा मात्रै असुल्ने कुरा भने त के हो भने कि उसले यति ठाउँबाट यति ठग्यो, यति ठाउँबाट यति ठग्यो, ठगेका भरि पैसा हामीले भरायौँ, अब चाहिँ पीडितहरूलाई पैसा हामीले चाहिँ अब फिर्ता गर्ने हो भन्ने तरिकाले निकालेको भए रवि ठग्नै रहेछ, यो सरकारले ठिकै गरेको छ भनेर भन्ने हुन्थ्यो। तर यहाँ के देखियो भने ऊ ठगेको हो कि होइन भन्ने कुरा क्लियरली गरेकै छैन। यो बिगोको कुरा निकालेर चाहिँ अनि आएर त्यो बिगोको आधारमा चाहिँ धरौटीमा छोड्ने कि नछोड्ने कि भन्ने यिनीहरूको अहिलेसम्मको जो कन्फ्युजन निर्णय छ यो सबै स्टन्टबाजी।
ए भनेपछि यो हजुर।
अर्को कुरा जनतालाई कन्फ्युजन बनाउने र रविको पार्टीलाई यो बाहिर निस्क्यो भने उसले धेरै बोल्ने ठाउँ नपाओस् र म फेरि क्लिन चिट पाएँ भनेर धेरै त्यसरी नबोलोस् र अहिले सरकारको विरुद्ध नआओस् भनेर रविको मुखमा चाबी लगाउनुको लागि यो खालको स्टन्टबाजी हो।
ए भनेपछि यो जुन किसिमको सबुत भेटियो, प्रमाण भेटियो, प्रमाण भेटियो, प्रमाण भेटियो भनिराखेको छ, यो चाहिँ रवि लामिछानेको मुख चुप लगाउनलाई यो सौदाबाजी मात्र होइन त, बार्गेनिङ हो तपाईँको भनाइको अर्थ।
हो, यो त्यही हो, यो त बाहेक अरू केही पनि होइन। तर
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथ उपस्थित भएको छु म सुमन श्रेष्ठ। आज मेरो साथमा कुराकानीको निम्ति राजनीतिक विश्लेषक तथा माओवादी केन्द्रका युवा नेता रामप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँसँग विशेष गरी आजको कार्यक्रममा हामी रवि लामिछानेको मुद्दाको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्छौँ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्ते, अभिवादन।
रवि लामिछाने करिब 2 महिनाभन्दा लामो समयदेखि कास्की जिल्लाको न्यायिक हिरासतमा छन्। पटक पटक उनीमाथि म्याद थप गरियो। केही दिन अगाडि मात्रै रवि लामिछानेलाई फेरि 4 दिनको म्याद थप गरियो र प्रहरीले पनि त्यो म्याद थप गर्न लैजानुभन्दा अगाडि नै सरकारी वकिल कार्यालयमा आफ्नो प्रतिवेदन बुझायो। यो प्रतिवेदनको विषयलाई लिएर यति बेला सर्वत्र चर्चा भइरहेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ रामप्रसादजी यो प्रतिवेदनलाई, त्यसै गरी रवि लामिछानेको म्याद थप्ने यो प्रक्रियालाई कसरी हेर्नु भएको छ?
यो अहिले यो पछिल्लो प्रतिवेदन भनेको मान्छेलाई कन्फ्युजन बनाउने, अल्मल्याउने प्रकारको यो प्रतिवेदन छ। किनभने जब अब अहिले चाहिँ सबै क्षेत्रबाट छानबिन गर्दै गर्दै गएर कुनै पनि प्रुफ नभेटाइसकेपछि अहिले यो प्रतिवेदनमा के हो भने लास्ट निचोडको कुरा चाहिँ होइन, एकातिर बिगोको कुरा, अर्को कुरा चाहिँ अलि
होइन, रविको विरुद्धमा प्रमाण भेटेन प्रहरीले, के भन्नुभएको यो?
प्रमाण त भेटिनु पर्यो नि त। प्रमाण भेटिएर स्पष्ट ढङ्गले के हुनु पर्यो भने त्यसलाई चाहिँ एउटा तरिकाले चाहिँ एउटा प्रोसेसमा लैजानु पर्यो। यहाँ त्यो प्रमाण कुनै नभेटिने, कहीँ पनि फेरि गएर घुमी फेरि ल्याएर अदालतसम्म चाहिँ यतातिर चाहिँ छानबिनको लागि यता अल्मल्यायो।
हजुर।
अर्को कुरो कस्तो खालको प्रतिवेदन बनाउने, जसरी भए पनि रविलाई कसरी फसाउन सकिन्छ, किनभने अब भित्र त हालियो।
होइन, हजुरहरूले प्रतिवेदनमा खोट छ भन्दै गर्दा सरकारी वकिललाई बुझाएको प्रतिवेदनमा प्रहरीले भेटाएको प्रमाणको आधारमा, उनले भेटाएको प्रमाणको आधारमा प्रहरीले के दाबी गरेको छ भने रवि लामिछानेबाट मात्रै करिब करिब 28 करोड रुपियाँ, 27 करोड 80-86 लाख रुपियाँ जति चाहिँ रवि लामिछानेबाट बिगो भराउनु पर्ने भनेर भनेको छ। रवि लामिछानेको ग्रुप 51 जनाबाट करिब करिब 1 अर्ब 50-52 करोड रुपियाँ चाहिँ उठाउनुपर्छ भनेर प्रहरीले भनेको छ। त्यसको त प्रमाण भेटेन भन्यो होला नि, होइन र? के प्रमाण बिनै कसैले आरोप लगाउन सक्छ?
यो प्रमाण यो सबै बनावटी प्रमाण छ। के आधारमा त्यो के के प्रमाण भेटायो त्यसले कि रवि लामिछानेले पुरै रूपमा ठगी गरेकै हो र यसको बापत चाहिँ यसलाई चाहिँ जेल पनि चलान गर्ने कि त्यो तरिकाले चाहिँ बिगो जरिमाना गर्ने कुराहरू कि त्यो तरिकाले आउनु पर्यो। अब यहाँ आएर चाहिँ उसलाई कति वर्ष अवधि जेल हाल्ने भन्ने कुरा पनि क्लियर छैन। अनि आएर जरिमाना उसको पैसासँग मात्रै जुन किसिमको एउटा त्यो प्रतिवेदनको नाममा लास्ट चाहिँ जरिमाना गराइयो, छोडियो, हामीले यतिसम्म त गऱ्यौँ भनेर सरकारले देखाउनुको लागि यो एउटा स्टन्टबाजी हो कि भन्ने चाहिँ यहाँ देखिन्छ त्यहाँ
ए भनेपछि यसमा इमान्दारिता भन्दा बढी स्टन्टबाजीको सङ्केत देख्नुभयो तपाईँले?
स्टन्टबाजी। किनभने अब सरकारले अब यहाँ के हो भने अहिले एमाले काङ्ग्रेसलाई खुसी नबनाउने हो भने एमाले यो अहिले केपी ओलीको सरकार तत्कालै ढल्ने अवस्था छ। काङ्ग्रेसको कुरा के हो भने आफूले ठुलो दलको नेता हुँदाहुँदै प्रधानमन्त्री पाउने अवसर हुँदाहुँदै अब आफूले प्रत्यक्ष रूपमा नभएर केपी ओलीलाई प्रयोग गरेर प्रधानमन्त्रीको लोभ देखाइदिएर र हाम्रो भन्या मान्ने हो भने केपी ओलीलाई भित्र के अरे उसले रवि लामिछानेलाई भित्र हालिदेऊ अनि त्यसपछि गएर तिमी जहिलेसम्म सरकार चलाऊ चलाऊ भन्ने जस्तो तरिकाको उनीहरूको बार्गेनिङ हुँदै आएको जो कुरा थियो, ल देख्यौ हामीले त यही कारणले भित्र हालेको हौँ र अहिले आएर चाहिँ यत्रो बिगोसम्म कम्तीमा यति त असुल गऱ्यौँ नि त भनेर एउटा देखाउने स्टन्टबाजी हो। तर यसमा तथ्य प्रमाण अहिलेसम्म अझै केही क्लियरली भेटाइएको छैन।
केही भेटेको छैन अहिलेसम्म।
यो होइन, यो तथ्य प्रमाण होइन, सब बनावटी हो।
होइन, के भन्नुहुन्छ, प्रहरीले 2 महिनासम्म यतिकै थुनेर उनलाई खेलाए मात्र होला त, घुमाए मात्र होला त सर?
यो भनेको के हो भने अहिले हामीले यतिसम्म फलाना ठाउँबाट यति, फलानाबाट यति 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 भ्रष्टाचार उसको भएको कारणले ऊ ठग नै हो, ऊ भ्रष्ट नै हो, अब उसलाई भित्र हाल्ने कुरा होइन, जेलमा चलान गर्ने कुरा, यसमा यो चाहिँ हामीले यति बिगो गर्ने कुरा चाहिँ हामीले यो तथ्य चाहिँ निष्कर्ष निकाल्यौँ भन्ने कुरा त्यहाँ प्रुफ पाउनुभयो तपाईँले। बिगोको कुरा मात्रै छ
होइन, यो त अदालतमा प्रक्रियामा बुझाउने कुरा भएको छ। यो प्रहरीले अनुसन्धान गरेको विषयलाई त्यसरी सार्वजनिक गर्दैन नि सर, गर्छ र?
होइन। पहिलो कुरा के हुनुपर्छ भने
रवि लामिछानेले काटेका करिब करिब एक दर्जनभन्दा बढी चेकहरू प्रहरीले फेला पारेका कुराहरू।
होइन बिगो सार्वजनिक, बिगोको सार्वजनिक हुने के आधारमा पूर्ण रूपमा अब ठगियो त हो, भ्रष्टाचार हो भनेर प्रमाणित गरेर त प्रमाणित त सिद्ध भएन नि त। बिगो मात्रै, पैसा मात्रै असुल्ने कुरा भने त के हो भने कि उसले यति ठाउँबाट यति ठग्यो, यति ठाउँबाट यति ठग्यो, ठगेका भरि पैसा हामीले भरायौँ, अब चाहिँ पीडितहरूलाई पैसा हामीले चाहिँ अब फिर्ता गर्ने हो भन्ने तरिकाले निकालेको भए रवि ठग नै रहेछ, यो सरकारले ठिकै गरेको छ भनेर भन्ने हुन्थ्यो। तर यहाँ के देखियो भने ऊ ठगेको हो कि होइन भन्ने कुरा क्लियरली गरेकै छैन। यो बिगोको कुरा निकालेर चाहिँ अनि आएर त्यो बिगोको आधारमा चाहिँ धरौटीमा छोड्ने कि नछोड्ने कि भन्ने यिनीहरूको अहिलेसम्मको जो कन्फ्युजन दिने छ यो सबै स्ट्यान्डबाजी।
ए भनेपछि यो हजुर,
अर्को कुरा जनतालाई कन्फ्युजन बनाउने र रविको पार्टीलाई यो बाहिर निस्क्यो भने उसले धेरै बोल्ने ठाउँ नपाओस् र म फेरि क्लिन चिट पाएँ भनेर धेरै त्यसरी नबोलोस् र अहिले सरकारको विरुद्ध नआओस् भनेर रविको मुखमा चाबी लगाउनुको लागि यो खालको स्टन्टबाजी हो।
ए भनेपछि यो जुन किसिमको सबुत भेटियो, प्रमाण भेटियो, प्रमाण भेटियो, प्रमाण भेटियो भनिराखेको छ, यो चाहिँ रवि लामिछानेको मुख चुप लगाउनलाई यो सौदाबाजी मात्र होइन त, बार्गेनिङ हो तपाईँको भनाइको अर्थ?
हो, यो त्यही हो, यो त बाहेक अरू केही पनि होइन। तर रवि लामिछाने ठग हो है, सहकारी ठग हो है, यो अपराधी हो है भन्ने कुरा त अहिलेसम्म त आएन नि त। आयो, प्रहरी प्रतिवेदनले त्यो बुझायो, अदालतले त्यो फैसला गर्यो, गरेन।
होइन, अहिलेसम्म त त्यो गरेको छैन।
अनि आएर अहिले के गर्यो भने बिगो भराउने कुरा मात्रै। के आधारमा बिगो? बिगो त के हो भने धरौटीमा पनि धरौटी तिरेर छुटाउने पनि हुन्छ कि त्यसलाई त्यही भनिदिनु पर्यो त्यहाँ, होइन?
होइन, रवि लामिछानेलाई त
होइन, पूर्वपक्षको लागि छानबिन गर्ने, ऊ बाहिर बस्छ, अनि त्यो बापत चाहिँ हामीले के धरौटी लिएको भन्न पर्यो। यो बिगो के आधारमा भने के प्रष्ट प्रमाणै क्लियर नभइकन बिगो के आधारमा?
होइन, उनले त्यति रकम, जति रकम अपचलन भएको छ त्यतिको जिम्मेवार, नैतिक जिम्मेवार अथवा त्यसको श्रेय चाहिँ, त्यसको नैतिक जिम्मेवारी, त्यो तिर्न पर्ने जिम्मेवारी चाहिँ रवि लामिछानेले लिनपर्छ भनेको नि, होइन र सर?
त्यो नैतिकता होइन, त्यो के नैतिकताको आधारमा जरिमाना हुन्छ?
विगत दाबीका कुरा त होइन, त्यो हुनुपर्ने होइन र?
ठगको आधारमा हुनु पर्यो क्या। उसले ठगेको हो भने ठगेको जति रकम फिर्ता गर्नु पर्यो, जनताले पाउनु पर्यो, उसलाई लिएर जेलमै हाल्न पर्यो त्यहाँ। त्यो हिम्मत चाहिँ त्यो सरकारले गर्नु पर्यो। अनि नैतिकताका कुराहरू गर्ने हो भने नैतिकता हो भने आरजे राणालाई प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्रालयबाट हटाइदिए भइहाल्यो नि त। ऊ नैतिकताको आधारमा अनुसन्धानको प्रक्रियामा छ भनेर उसलाई हटाइदियो भयो। प्रधानमन्त्रीले नैतिकताको कुरा देखाउने हो भने गिरिबन्दी टी स्टेटका कुरा भयो, विभिन्न घोटालाका कुराहरू भयो, त्यसपछि गएर यहाँ आएर अहिले यो कम्बोडिया काण्डका कुराहरू भयो, विभिन्न श्रीमतीको नाममा प्रधानमन्त्रीले कहाँ कहाँ चाहिँ बैङ्क खाता खोलेको कुराहरू आयो।
ए भनेपछि रवि लामिछानेलाई नैतिक प्रश्न।
त्यो नैतिकताको कुराहरू गर्ने हो भने अहिलेको प्रधानमन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, परराष्ट्र मन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। मान्छेलाई बचाऊ बचाऊ भन्दा पनि बचाउन नसकेका कारणले गृहमन्त्री रमेश लेखकले पनि राजीनामा दिनु पर्यो, होइन?
ए भनेपछि अब रवि लामिछानेलाई दोषी देखाइरहँदा रवि लामिछानेलाई दोषी भन्ने अहिलेको सरकारका प्रतिनिधिहरू आफै नैतिक रूपमा दह्रो छैनन्, तपाईँको भन्नुभएको अर्थ होइन?
यो सरकारको
उनीहरूले पनि राजीनामा दिए हुन्छ, रविलाई जेल हाल्दै गर्दा आफैले आफैलाई जेल हाले हुन्छ भन्ने तपाईँको कुरा हो यो?
यो भनेको के हो भने प्रुफ नभेटाइकन नैतिकता, प्रुफ नभेटाउने, नैतिकताको कुरा देखाएर त्यो बिगो भन्ने कुरा जो छ नि, यो स्टन्टबाजी पनि हो, पूर्वाग्रही पनि हो। रविको मुखमा ताला लगाएर बाहिर आएर पनि नबोल्नुहोस् भन्नुको लागि मैले अघि पनि भने यो यही हो। नैतिकता अहिलेको सरकारमाथि नैतिकता छ, नैतिकता भएको सरकार हो यो।
होइन, राष्ट्र प्रमुखमाथि नैतिकता त हुनपर्छ नि सर।
भूमाफिया, भ्रष्टाचारी, अपराधीहरू बचाउनको लागि साँठगाँठ बनेको सरकार जसले सुशासनको विरुद्धमा गतिविधिहरू बढायो, यो के नैतिकतामा खडा भएको सरकार हो जस्तो लाग्छ?
रवि केपी ओलीमा नैतिकता छैन सर?
कसरी नैतिकता हुन्छ?
केपी ओलीले के भन्नुभयो भने योभन्दा अगाडिका सरकारले अथवा रवि लामिछाने र प्रचण्डले चाहिँ अनैतिकताको सरकार, भ्रष्टाचारले उन्माद नागेपछि हामी दुईटा ठुला पार्टीहरू मिल्न बाध्य भयौँ, नत्र भने त यति बेलासम्म प्रचण्डले प्रधानमन्त्री हुन्थे भनेर आज एउटा कार्यक्रममा भनिदिनु भयो। के भन्नुहुन्छ तपाईँ यो बारेमा?
यो भनेको के हो भने लाज पचाएको नैतिकहीन पात्र वा व्यक्तिले चाहिँ भन्ने अराजक भाषा हो। केपी ओलीको अर्को अराजक भाषा देख्नु भएको छ, जसले नेपालमा लोकतान्त्रिक गणतन्त्र आउँदा, नेपालमा लोकतान्त्रिक गणतन्त्र आउनु भनेको अमेरिकामा बैलगाडा चढेर जानु सरह हो भन्ने त्यस्ता लज्जित पात्रहरू अहिले त्यही लोकतान्त्रिक गणतन्त्रका चार चारपल्ट प्रधानमन्त्री भइसके, तर उनको प्रगति भनेको आफ्नो स्वास्थ्यको किडनी फेर्ने बाहेक, देशमा भ्रष्टाचार गर्ने बाहेक, अपराधीहरू बचाउने बाहेक, आफ्ना विरोधीहरूलाई रक्तस्राव गर्ने बाहेक यो सरकारको नैतिकताहरू केही देख्नु भएको छ?
होइन, के भन्दै हुनुहुन्छ? केपी ओली भ्रष्टाचारी हुन्? केपी ओली भ्रष्टाचारी हुन् तपाईँले भन्नु खोज्नुभएको?
उनी भ्रष्टाचार पनि हुन्, उनी अपराध हुन्, भ्रष्टाचारी मात्र होइन, भ्रष्टाचारका नाइके हुन्, माफियाहरू बचाउने नाइके हुन् केपी ओली।
केपी ओली के आधारले भन्नुभयो?
भनेपछि
रामप्रसादजी, के आधारले भन्नुभयो? तपाईँले आरोप लगाउनु भयो, गम्भीर आरोप।
यो सबै म प्रमाणै भनिदिन्छु, गिरिबन्धु टी स्टेटको प्रमाण छानबिनकै दायरामा रहेको अवस्थामा जब एउटा बिचौलियालाई समात्ने बित्तिकै त्यसले पोल गरेर हामीलाई जेलमा खोज्छ भन्ने डरले त्यति बेला गृहमन्त्री रवि लामिछाने त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुने बेला जब एउटा बिचौलियालाई समाते, जो एउटा बेचैन झालाई समात्न बित्तिकै यिनीहरूको के भयो, रातारात यिनीहरूको चाहिँ मुटुमा, यिनीहरूको दिमागमा भुइँचालो गयो र काङ्ग्रेस एमाले चाहिँ त्यति बेला काङ्ग्रेसलाई सत्ताश्राप गर्ने एमाले मदन भण्डारी मलाई मार्न लगाएको भनेर चिच्याउने चाहिँ केपी ओली आज चाहिँ त्यही काङ्ग्रेससँग त्यही दुवै भ्रष्टाचार, काङ्ग्रेस पनि भ्रष्टाचार, एमाले पनि भ्रष्टाचार, भ्रष्टाचार भ्रष्टाचारीहरू मिलेर अब बेचैन झालाई समात्यो, सबै पोल खोलिन्छ, हामी खोरमा जाकिन्छौँ। अब हामी हाम्रा भ्रष्टाचार बचाउनको लागि र हाम्रा अपराधहरू बचाउनको लागि अब हामी सरकार गठन गरौँ। यिनीहरूले अब सुशासनको पक्षमा कडा कदम लिन थाले, अब बरु यिनीहरूलाई ठिक पार्नुपर्छ भनेर यिनीहरूले चाहिँ सरकार बनाए नि हो।
भनेपछि केपी ओलीको भनाइमा दम छैन होइन त?
त्यसो भए हुनाले यिनी नैतिक हुन् र भ्रष्टका नायिके हुन् केपी ओली।
भनेपछि केपी ओलीले अघिल्लो सरकारले सुशासनको विरुद्धमा काम गरेन, भ्रष्टाचार एकदम बढेको कारण चाहिँ हामीले ठुला दलहरू मिल्यौँ भनेको चाहिँ यो कुतर्क रह्यो होइन त? तर्क छैन यसमा।
यो केपी ओलीका शब्दका के तर्क गर्नुहुन्छ तपाईँको चाहिँ होइन? पानी जब बिजुली बत्ती चाहिँ महसुल नतिर्ने त्यो अवस्थामा चाहिँ पानीलाई सदुपयोग नगर्ने, त्यसलाई चाहिँ पानी जाँड ल्याइदिन्थ्यो भन्ने, घर घरमा ग्यास चुल्हा पुर्याइदिन्थ्यो भन्ने होइन, यस्ता हावादारी गफ दिएर एउटा सिनको नमातेर अघिल्लो कार्यकालमा उत्तानो परेका केपी ओली जब आफ्ना भ्रष्टाचार र अपराध बचाउनका लागि काङ्ग्रेसलाई बोकेर जुन एउटा सरकार निर्माण गरे, जब एउटा रवि लामिछानेले अनि एउटा अपराध गर्यो भनेर आफ्ना अपराध बचाउनका लागि रवि लामिछानेलाई उता अल्मल्याएर यता सरकार बचाइरहेका छन्। यदि रवि लामिछानेको बारेमा यो कुरा नगर्ने हो भने केपी ओलीको नेतृत्वमा सरकार बन्दैन, काङ्ग्रेसले साथ दिँदैन। काङ्ग्रेसको इच्छा पुरा गर्नुको लागि रविलाई भित्र हालियो र त्यही अब यो अल्मल्याउनुको कारण कहिले 4 दिन, कहिले 6 दिन, कहिले 8 दिन भन्दै यो म्याद थप्नु गर्ने कारण के हो भने सरकारको आयु लम्ब्याउनु हो।
अहिले पछिल्लो समय प्रहरीले सरकारी वकिललाई बुझाएको रायसहितको प्रतिवेदनमा के भनियो भने रवि लामिछानेसँग मात्रै करिब करिब मोटामोटी 28 करोड रुपियाँ जति चाहिँ बिको दाबी भराउनुपर्छ र त्यो सँगसँगै उसलाई 6 देखि 8 वर्ष चाहिँ जेल पनि हाल्नुपर्छ भनेर प्रहरीले भनेको छ। अब रवि त 6-8 वर्षलाई जेल जाँदैछन् सर, किन वकालत गर्दै हुनुहुन्छ तपाईँ रविको पक्षमा?
होइन, हामीले के भन्यौँ, हामीले घोषणा होइन, प्रहरीले त्यति अपुरो कुरा मैले अघि भने अपुरो पूर्वाग्रही कुरा ल्याएर हुँदैन क्या। रवि लामिछाने ठग नै हो, रवि लामिछाने अपराधी नै हो, सहकारी ठगीको मेन नायक नै यही हो भन्ने तरिकाले किटान आउनु पऱ्यो क्या। हामी के गर्छौँ, प्रहरीलाई सहयोग गर्छौँ, हामी अहिलेको केपी ओली सरकारलाई सहयोग गर्छौँ, रविलाई जेल हाल को त हामी भनेर भन्छौँ, हामी पनि साथ दिन्छौँ। तर यही के हो भने अपुष्ट कुरा निकालेर, अपूर्ण कुरा निकालेर, खालि बिगोको कुरा मात्रै ल्याएर अनि यो रवि ठगो भनेर पूर्ण चाहिँ सार्वजनिक नगर्ने अनि बिगोको कुरा ल्याएर चाहिँ जो अल्मल्याउनु कुरा गरेको छ, यो भनेको घुमाइ फिराइ चाहिँ मैले अघि पनि भनिहालेँ, फेरि पनि भन्छु, रविको मुखमा ताला लगाउनुको लागि र रविको पार्टीलाई अब बोल्ने ठाउँ बन्द गर्नुको लागि यो गरिएको प्रपञ्च हो।
अहिले
तर अब यो नगर्ने हो भने अब यो के आधारले बाहिर निकाल्ने होइन? यो बिगोतिर आएपछि ल छानबिनको लागि बाहिर राखौँ भन्ने यो षड्यन्त्र छ, यो षड्यन्त्र छ।
होइन, धेरैजना राजनीतिक, सुन्नुहोस् है रामप्रसादजी, धेरैजना विश्लेषकहरू र राजनीतिका कानुनका ज्ञाताहरूले के भन्दैछन् भने अब रवि लामिछाने राजनीतिमा फर्कनै मिल्दैन भनिराख्नु भएको छ, किनभने रवि लामिछानेलाई सङ्गठित अपराध लगाइएको छ, प्रहरीले त्यसको पक्षमा प्रमाण पुग्ने गरी प्रमाण भेटिसकेको छ भन्ने कुराहरू आयो।
ल, म आधैबाट भन्छु,
यदि सङ्गठित अपराध प्रमाणित भयो भने त अब रवि लामिछाने त राजनीतिमा त उतार्न पर्ने भयो नि, के भन्नुहुन्छ तपाईँ?
आधैबाट भन्छु, प्रहरीलाई आधैबाट भन्छु, छानबिन गर्ने प्रहरीलाई र त्यो प्रतिवेदन अनुसार अदालतलाई के भन्छु, रवि लामिछाने सहकारी ठग नै हो भने घोषणा गर्नुहोस्, हामी अदालतलाई सहयोग गर्छौँ, हामी प्रहरीलाई सहयोग गर्छौँ, हामी चुप लाग, हामी धन्यवाद दिन्छौँ, हामी धन्यवाद दिन्छौँ, अदालतलाई धन्यवाद दिन्छौँ, प्रहरी प्रशासनलाई धन्यवाद दिन्छौँ।
रवि लामिछाने सहकारी ठग हो भनेर भन्यो भने तपाईँहरू चुप लाग्नुहुन्छ, छोड्नुहुन्छ? रविलाई कारबाही गर्नको लागि छोड्नुहुन्छ?
यहाँ के हो भने प्रमाण प्रष्ट ननिकाल्ने, बिगोको कुरा अल्मल्याएर जनतालाई अल्मल्याउने कुरा जो गरेको छ, जनताको आँखामा सुशासनको नाममा छारो हाल्ने, हामी नै चाहिँ सुशासनका चाहिँ एउटा हिमायती हौँ भनेर जुन किसिमको नाटक मञ्चन गरिएको छ, केपी ओलीको यो सरकारको स्टनबाजी हो, काङ्ग्रेसको इच्छा र चाहना पुरा गर्ने प्रपञ्च हो। त्यसैले गर्दाखेरि यो नाटकको भ्रममा पर्न आवश्यक छैन, यो अपुरो कुरा छ।
होइन, सरकारले काम गर्न हजुर, सरकारले काम गर्न सकेन होला, गरेन, त्यो आफ्नो ठाउँको बहसको विषय हो।
हजुर,
तर त्यो भन्दै गर्दा एउटा अनुसन्धानको प्रक्रियामा भएको रवि लामिछाने निर्दोष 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 भन्नु र अदालतको फैसलै नभइकन, अदालतमा प्रतिवेदनै दर्ता नगरिकन रवि लामिछाने नै सहकारी ठग हो भन्दै उफ्रेर हिँड्ने एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक भन्दा तपाईँहरू के फरक हुनुभयो त? ल भन्नुहोस् त, फरक देखिनुहुन्छ?
यी होइन, यी पाखण्ड, यस्ता पाखण्डीहरू सरकारमा छन्, तर हामी यिनीहरूलाई चाहिँ यो सरकार, यो अहिले जनताको सरकार हो पनि जनताले पत्याएका छन्।
उस्तै त भयो नि।
तपाईँ थाहा पाउनुभयो, हिजो पनि यहाँ बनेपामा प्रधानमन्त्रीलाई झापड दिए त्यहाँ मान्छेले, केपी यो गृहमन्त्रीले पनि आफ्नो ठाउँमा पाउँछ कुनै समयमा झापड। तर यहाँ के हो भने खालि रवि लामिछानेको पार्टीलाई सिद्ध्याएर, रवि लामिछाने सिद्ध्याएर पार्टी, उसको पार्टी कमजोर बनाएर, प्रतिपक्षलाई कमजोर बनाएर त्यसको फाइदा उठाएर यो सरकारको आयु लम्ब्याउने जुन किसिमको षड्यन्त्र छ, यो लामो समय टिक्दैन। उनीहरूलाई के थाहा छ भने रवि लामिछानेलाई केही त्यस्तो खालको घुमाउरो तरिकाले यो हो है भनेर नभन्ने भने कसरी निकाल्ने?
ए भनेपछि यो सरकार ढल्दैछ, अब यो सरकार ढल्दैछ, के भन्नु खोज्नुभएको
हजुर, यो सरकार किन अत्तालिएको छ भने रवि लामिछानेलाई कुनै पनि कारण बिना हामीले चाहिँ अल्मलिराख्यौँ भने हाम्रो सरकार लामो समय टिक्दैन भनेर यो सरकारको जरा हल्लिएको छ, केपी ओलीको मुटु हल्लिएको छ, उसको फेरेको किडनी पनि हल्लिसकेको छ।
रामप्रसादजी? के हजुर, केही समय अगाडि भारतको एकजना र एजेन्टले के भन्नुभयो भने एउटा अन्तर्वार्तामा अबको एक महिनाभित्रमा नेपालको सरकार ढल्दैछ भनेर भन्नुभयो। तपाईँहरू माओवादीका व्यक्तिहरू पनि यो सरकार यो अस्थिर छ, हामी चाहिँ वैकल्पिक सरकार हौँ, अब हामी दह्रो छौँ भन्नु उहाँ तपाईँहरू भनिराख्नु भएको छ।
होइन,
कतै रसँग भारतसँग तपाईँहरूको हिम्चिम छ कि के हो, के हो तपाईँले भन्नुहोस्?
यो रहले पनि भन्न पर्दैन, यो रहले पनि भन्नु पर्दैन, यो लले पनि भन्नु पर्दैन।
कतै रसँग भारतीयहरूसँग तपाईँहरूको हिम्ची बढेको हो कि के हो सर?
नेपाली साधारण, नेपाली जनता साधारणलाई थाहा के छ भने यो सरकार नेपाली जनताको पक्षमा छैन, नेपाली जनताको हितमा छैन।
हजुर,
अहिलेको संविधानको खिलाफको रूपमा जो यो अगाडि बढिराखेको छ, यो सरकार बिचौलियाहरूको संरक्षण गरेको सरकार हो, यो आफ्नाहरूलाई बचाउन बनेको सरकार हो, आफ्ना विरोधीहरूलाई कुनै पनि कारण नभेटाई अल्मल्याउने समय बर्बाद गर्ने सरकार हो भनेर सानो दुध खाने बालकदेखि लिएर लौरो टेक्ने बुढादेखि लिएर यो सबैलाई थाहा छ यो सरकार, किनभने टेको लागेको सरकार हो।
कतै हजुर,
त्यही भएर चाहे भारतलाई यो कुरा थाहा हुन्छ, यो अमेरिकालाई थाहा छ, यो चाइनालाई थाहा छ, यो नेपालका नेतालाई थाहा छ, बालबच्चालाई थाहा छ, सबैलाई थाहा छ यो सरकार आफ्नो टेको लगाएर 84सम्म बाँच्न सकिन्छ कि, किनभने 84 पछि एमाले काङ्ग्रेसको भविष्य छैन, नभएको कारणले गर्दाखेरि त्यो भविष्यमा टेक्न सकिन्छ कि भनेर नयाँ युवा पुस्तालाई निमेट्ने प्रयत्न गरिएको छ र आफ्ना भ्रष्टाचारीहरू बचाएर प्रमाणै नभेटिएको रवि लामिछानेलाई यतिसम्म दुःख दिएको छ। यसको परिणाम एमाले काङ्ग्रेसले भोग्नेछन् र 84मा यिनीहरू उत्तानो पर्नु बाहेक र 84मा यिनीहरूले स्थान पाउनेछन्।
जस्तो कि
त्यही डराएर पनि अहिले के गरिरहेका छन् भने यो यसरी यिनीहरूले जाल षड्यन्त्र गरिराखेका छन्।
रामप्रसादजी, धेरैजनाले हजुर होइन, ठुला ठुला राजनीतिक दलहरूले पनि नेपाल चाहिँ वैदेशिक शक्ति केन्द्रहरूको चाहिँ खेल्ने मैदान भएको रूपमा त प्रचण्डजीले नि भन्नुभएको छ, देशका सबै शीर्ष नेताहरूले भनिराखेका छन्।
रले अहिलेको एमाले काङ्ग्रेसको सरकार ढल्छ, यो ढाल्छौँ भनेर भनिरहँदा कतै उनीहरूको समर्थन चाहिँ माओवादीतिर हो कि अथवा उनीहरूको एजेन्ट चाहिँ नेपालको लागि माओवादी हो कि भन्ने प्रश्न उठेको छ है।
हाम्रो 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 के हो होइन, माओवादीको न भारतसँग न रसँग कुनै सम्बन्धै छ, न कुनै केहीसँगै छ, कसैसँग त्यस्तो खालको चाहिँ जासुसी सम्बन्ध छैन।
के हो खास कुरा, ठ्याक्कै खुलाइदिनुहोस् तपाईँले।
र अन्तर्राष्ट्रिय सम्बन्धलाई नेपालको प्रभावकारी सुशासन, समृद्धि र एउटा त्यो खालको विकास र निर्माणको योजनाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ निकायहरूसँग राम्रो सम्बन्ध सुधार गरेर जानुपर्छ भन्नेमा माओवादी क्लियर छ। तर जासुसी र यस्ता यस्ता चाहिँ षड्यन्त्रकारी कुनै पनि त्यस्ता कुराहरूमा चाहिँ माओवादीको संलग्नता छैन। तर रको इसारामा चल्ने पनि काङ्ग्रेस एमाले नै हुन् र काङ्ग्रेस एमालेको भविष्य नदेखेपछि रहले बोलेको हुनुपर्छ। किनभने काङ्ग्रेस एमालेबाट रको चाहिँ त्यो खालको अपेक्षा अनुसार यो सरकार टिक्न नदेखेपछि यो सरकारको भविष्य छैन भनेर उनीहरूकै गतिविधिको कारणले जनता रुष्ट भएको देखेर सरकारमा राम्रो काम नदेखेको आकलन गरेर रहले भनेको हुनसक्छ। तर रसँग माओवादीको कुनै संलग्नता पनि छैन, कुनै सम्बन्ध पनि छैन। रको माओवादी विरोधी हो।
अबको केही दिनमा रवि लामिछाने पूर्वपक्षका लागि थुनिँदैछन्। हेर्नुहोस् है, यति बेला राजनीतिक विश्लेषकहरूले दाबी गरिरहेका छन् रवि लामिछाने छुट्ने कुनै पनि आधार छैन, तथ्य छैन, अब रवि छुट्ने सम्भावना छैन, यिनको राजनीतिक भविष्य सिद्धियो, करियर सिद्धियो भनेर अब धेरैजना राजनीतिक विश्लेषकहरूले, अधिवक्ताहरूले दाबी गरिरहेका छन्। यदि रवि लामिछानेलाई पूर्वपक्षमा पठाइयो भने तपाईँहरू के गर्नुहुन्छ ल भन्नुहोस्?
रवि लामिछानेलाई प्रमाणित गरेर ठग्नै हो भनेर पठायो भने स्वागत गर्छौँ हामी, सम्मान गर्छौँ हामी।
होइन, अब थुनचेक बहस हुन्छ नि, अदालतको फैसला आउनु त निकै समय छ।
तर क्लियर धारणा आउनु पर्यो के। म यही मिडिया मार्फत भन्न चाहन्छु,
थुनचेक बहस हुँदाखेरि रवि लामिछानेलाई प्रमाणको आधारमा, तथ्यको आधारमा उनलाई अदालतले छोड्न मानेन भने, फैसला नहुन जेलको निम्ति यिनी पूर्वपक्षमा बस्नुपर्छ भनेर अदालतले भन्यो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन त्यो छानबिनको लागि रविले पनि सघाएको थियो, छानबिन हुनुपर्छ भन्ने कुरामा हाम्रो पनि दुई मत छैन। हाम्रो यति मात्रै हो कि त्यही प्रकृतिका घटनामा भएका एमाले काङ्ग्रेसका ठगीहरूको किन छानबिन भएन, हाम्रो विषय यति मात्रै हो कि। यहाँ त अहिले भ्रम के छरिया छ भने माओवादीहरूले रविलाई बचाउनुको लागि किन लागिराखेका छ भन्ने जो किसिमको भ्रम छ नि, यो भ्रम सत्य होइन। सत्य के हो भने रवि जस्तै सहकारीको घटनाको प्रकृतिमा रहेका काङ्ग्रेसको धनराज गुरुङ, एमालेको ऋषिकेश जस्ता मान्छेहरू बचाइने, त्यही प्रकृतिको रवि लामिछानेलाई यस्तै दुःख दिने यस्तो आपत के आइलाग्यो भन्ने हाम्रो प्रश्न मात्रै हो। छान्ने जहिलेसम्म गरोस् गरोस्, तर धनराज गुरुङ र त्यो ऋषिकेश जस्ता र एमाले काङ्ग्रेसभित्रका अरू भ्रष्टहरूलाई पनि भित्र हालोस्, हामी यो सरकारलाई स्यालुट गर्छौँ। हामी त सरकार फेरबदलको बारेमा त हामी त लाइनमा लागेकै छैनौँ र 84सम्म यो सरकार चलोस्, 84 पछि तिमीहरूको भविष्य छैन, जनताले उपनिर्वाचनबाट तागत देखाइसके। अहिलेको यो पत्रकार महासङ्घबाट पनि माओवादीले आफ्नो शक्ति राम्रोसँग प्रदर्शन गरिसकेको छ भनेपछि
पत्रकार महासङ्घको चुनावबाट माओवादी शक्तिशाली रहेछ भन्ने देखियो होइन त तपाईँहरूको आशय?
माओवादीले पनि आफ्नो, किनभने यी काङ्ग्रेस एमाले हामी एक ठाउँमा भयौँ भने माओवादीले कुनै ठाउँमा पनि स्थान ल्याउँदैन एक्लैले भनेको अवस्थामा काङ्ग्रेसका पालिकाहरू जनताले हामीलाई सुम्पिए, हामीले विजय हासिल गरेर आयौँ। पत्रकार सम्मेलनमा तपाईँले हेर्नुहोस्, हामी ती दुईटा काङ्ग्रेस एमाले दुई तिहाई बहुमतका हाराहारीमा भएका मिलेका ती गठबन्धनहरू पराजित गर्दै फेरि हाम्रो चाहिँ पत्रकारमा प्रेस सेन्टरले चाहिँ विजय हासिल गर्दै आएको छ थुप्रै जिल्लाहरूमा। यो हिसाबले हेर्दाखेरि माओवादीलाई जुन एङ्गलबाट चाहिँ काङ्ग्रेस एमाले भ्रम छरेका थिए, तर जनताले त्यसको राम्रो झापड दिएका छन्, त्योभन्दा बलियो झापड 2084 सालमा दिँदैछन्। हामी त्यसको व्यापक तयारीमा छौँ। अहिले सरकार फेरबदलमा हाम्रो कुनै त्यस्तो खालको चाहिँ हामी पासो कुनै थापेका छैनौँ।
भनेपछि अब एमाले काङ्ग्रेसको पत्ता साफ होइन त? भनेपछि 84मा एमाले काङ्ग्रेसको पत्ता साफ होइन त? 2084मा एमाले काङ्ग्रेसको पत्ता साफ, अब रवि लामिछाने र माओवादी मात्रै सबै ठाउँमा घन्टी नै घन्टी होइन त?
एमाले काङ्ग्रेसको पत्ता साफ हुन्छ, एमाले काङ्ग्रेस 84मा पत्ता साफ हुन्छ। जनताले राम्रोसँग हिसाब किताब गरिराखेका छन् र यो चाहिँ 84को साग जोगाउन सकिन्छ कि भनेर रविलाई पूर्वाग्रही रूपमा एकलौटी ढङ्गले उनीहरूले जति सताउँदै गए नि त्यति एमाले काङ्ग्रेस नाङ्गिँदै गएका छन्। रवि लामिछानेसँगै काङ्ग्रेस एमालेका पनि भ्रष्ट हालिदिएको भए ओहो यो सरकारले सुशासनको बारेमा ठिक गर्यो भनेर ताली बजाउँथे र साथ पनि दिन्थे। आफ्ना भ्रष्टाचारी र अपराधीहरू बचाए, रविलाई लिएर चाहिँ एक्लै जुन किसिमको प्रभावकारी साट्ने काम गरे, यसबाट एमाले काङ्ग्रेस नाङ्गिएर गए।
माओवादी को चाहिँ नेतृत्वमा, प्रचण्डको नेतृत्वमा भएको सरकारको सुशासन र समृद्धिको सरकारलाई जसरी ढालेर त्यो सुशासनको विरुद्धमा आफ्ना भ्रष्टाचारीहरू बचाउने काम गरे, त्यहाँदेखि एमाले काङ्ग्रेसहरू जनताबाट नाङ्गेदार भइसकेका छन्। 84मा उनीहरूको कुनै स्थान छैन। अब
अन्तमा के भन्नुहुन्छ सर, हामीलाई हेर्दै गर्नुभएको आम दर्शकहरूलाई, आम नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँ आज कार्यक्रममा?
म आम नेपाली जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा लोकतान्त्रिक गणतन्त्रले नेपाली जनताका आवाजहरू, नेपाली जनताका चाहनाहरूलाई बुलन्द गर्ने एउटा अवसर लोकतान्त्रिक गणतन्त्रले दियो। आज त्यही लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउनुको लागि र लोकतान्त्रिक गणतन्त्रमा उम्रेका चाहिँ नयाँ फुलहरूलाई, फुलबारीका फुलहरूलाई निमेटेर पुरानै आफ्नो चाहिँ र्याल सिँगान तुइँदासम्म आफू बाँचिराख्नुपर्छ भन्ने काङ्ग्रेस एमालेको चिन्तन र प्रवृत्ति जो अहिलेसम्म हाबी छ, अब यसलाई जनताले राम्रोसँग बुझेर 84मा यिनीहरूलाई बढाल्नुहोस् र नयाँ पुस्ताका अनि र नयाँ पुस्ताका युवाहरूलाई विजय गराउनतिर अब त्यो अभियानमा लाग्नुहोस्। र नेकपा माओवादीले हिजो सरकारमा हुँदा र अहिले प्रतिपक्षमा हुँदा सुशासन र समृद्धिको पक्षमा जुन आवाज दिएर अगाडि बढेको छ, यसमा साथ दिएर अगाडि बढ्नु र माओवादीको जित भनेको जनताको जित हो, एमाले काङ्ग्रेसको जित भनेको पुरानै पुरातनवादी र राजावादीको एउटा हिस्सेदारी त्यो यो पञ्चायती व्यवस्था हुँदै यो राजतन्त्र व्यवस्थाको पुनरावृत्ति हो। यिनीहरूलाई बचाउनु भनेको नेपाली जनताको भविष्य चाहिँ असुरक्षित हो। यो कुरामा जनताले राम्रोसँग बुझेर अब निर्णय लिनुहोस् भन्ने कुरा म हार्दिक अपिल गर्दछु।